ट्रेलर लन्चको इभेन्ट, ट्रेलर हेरिहाल्नु भएको छ होइन। मलाई नि ट्रेलर एकदमै मन परेको छ मलाई पर्सनली चाहिँ। यसमा लभ स्टोरी मात्रै हो होइन, एउटा कन्टेन्ट, एउटा मुभी हेरिसकेपछि एउटा राम्रो मेसेज जाने चाहिँ छ। त्यो चाहिँ मलाई पनि थाहा थियो र ट्रेलरमा पनि देखाएको छ।
मेरो लागि निकै नै स्पेसल डे हो, not because कि ट्रेलर रिलिज भयो आज भनेर त्यो मात्र होइन, बट because मेरो बच्चादेखिको सपना थियो ठुलो भएर हिरोइन बन्छु भनेर। आज अलिकति सपना पुरा भएको लाग्यो। अनि अघि ट्रेलर हेर्दाखेरि पनि म अलिकति चोक भएको थिएँ। I was really emotional. So this journey is for me is really emotional and spiritual at the same time because मैले अघि भने मेरो बच्चादेखिको सपना हो। अनि जुन बसन्त सरलाई मैले एक वर्ष अगाडि भेट्दाखेरि उहाँको जुन भिजन थियो कि म यस्तो यस्तो बनाउँछु, यस्तो यस्तो बनाउँछु भनेर, एक वर्षको मिहिनेतपछि जुन आज त्यो भिजन एक्जिक्युट भएको मैले देखेँ, उहाँको भिजनभन्दा 100 टाइम्स मोर म राम्रो देखिरहेको छु रिजल्ट होइन। सो त्यस फर्स्ट थिङ मैले मेन्सन गरेको थिएँ कि मेरो बच्चादेखिको सपना आज म पुरा भएको देखिरहेको छु भनेर। So it's like a dream, it's still a dream. So यो कुरालाई नै म कन्टिन्यू गर्न चाहन्छु as an actress, as a model, whatever it is, म ग्ल्यामर इन्डस्ट्रीसँगै रिलेटेड भएर अगाडि बढ्न चाहन्छु होइन।
मेरो डाइरेक्टर बसन्त दाई, thank you. अनि रोशनी दी, मनोज सर, सबैलाई thank you भन्न चाहन्छु। अनि मेरो सबै टिमलाई thank you भन्न चाहन्छु। अनि मलाई हेल्प गर्नुभयो जुन बसन्त दाईले, के कुरा सिकाउनु भयो, thank you. अनि अरू त सबै हाम्रो टिमहरू सबैले भनिसकेको छ। अब चैत 1 गते जानी नजानी आउनु होला अनि हाम्रो यो मुभीलाई माया गरिदिनु होला। अनि
अब लाइफ यो जर्नी नै कसैको पनि सजिलो हुँदैन हेर्नुहोस् है दाइ। अनि
चाहिँ गजब बनाउँछु भने मेरो यो वास्तवमा भने यो ड्रिम नै प्रोजेक्ट थियो मेरो। मैले सुरुको लगभग 7 वर्षदेखि मैले यो प्रोजेक्टलाई सोचेको थिएँ। साइफलजीसँग मेरो 7 वर्ष अगाडिदेखि नै स्टुपिड मनभन्दा पनि अगाडिबाट चाहिँ हाम्रो चाहिँ यो कथामा चाहिँ काम भइरहेको थियो।
7 सालमा सत्य हरिश्चन्द्र हुँदै 2022 सालमा आमा र आज चलचित्र जानी नजानी।